क्रियाकलापहरूबाट अभिभावक उपस्थित सम्पूर्णलाई मनोरञ्जन दिनु हाम्रो दोस्रो सत्रको एउटा विशेषता हो। त्यसलाई हामी औपचारिक रूपमा अगाडि बढाउन गइरहेको कारणले सम्पूर्ण भाइ बहिनीहरूलाई ध्यान दिएर आफ्नो दिएको जिम्मेवारी पुरा गर्नुहुन र मेरा सहकर्मी शिक्षक शिक्षिका साथीहरूलाई पनि म अनुरोध गर्दै म उद्घोषक यसै विद्यालयको सहायक प्रिन्सिपल ईश्वर विलास अधिकारीको तर्फबाट स्वीकार्नुहोस् अभिवादन। हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र यस कार्यक्रमको औपचारिक कार्यक्रमको सभापतित्व गरिदिनु हुन यसै प्रगति पाठशाला विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री कपिल प्रसाद सिलवालज्यूलाई म मञ्चमा आएर सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै कार्यक्रमको प्रमुख अतिथिको रूपमा हामीले हाम्रै प्राइभेट विद्यालयहरूको एसोसिएसन प्याप्सन चितवनका अध्यक्ष श्री टिकाराम चापागाई सरलाई पाएका छौँ यसपालि। उहाँलाई पनि म अतिथिको आसन ग्रहण, प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु। सशस्त्र प्रहरी नायब उपरीक्षक मुक्तिनाथ दाहाल, सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्टारबाट पाल्नुहुने मुक्तिनाथ दाहाल सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन म वडा नम्बर 1 इच्छाकामना गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष नन्द बहादुर गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन इच्छाकामना गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष पञ्चु चेपाङलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 3 का अध्यक्ष गोवर्धन अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै
नजिक जाऊ, वहीँ जाऊ न, वहीँ अलिक पर जाऊ न।
आसन ग्रहणको क्रमसँगै म
अझ नजिक जाऊ, वहीँ जाऊ, यता अगाडि।
ब्याज वितरण तथा खादा तथा ब्याज लगाइदिनु हुन। त्यस्तै आसन ग्रहणकै क्रममा विद्यालय सञ्चालक समिति सदस्य श्री कृष्ण प्रसाद सिलवालज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसले चाहिँ बोलेको मान्छे बोलेको चाहिँ यसले 1 मिनट, यसले पुरै खिच्यो है।
त्यस्तै आसन ग्रहणको क्रममा कुरिन बोर्डिङ स्कुलका प्रिन्सिपल नारायण बहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै क्रममा विद्यालय व्यवस्थापन समिति सदस्य श्री कृष्ण प्रसाद पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उसमा राख्नु त
त्यस्तै आसन ग्रहणको क्रममा
त्यो बोल्ने व्यक्ति चाहिँ यतापट्टि राख्नु, अलिकति
मर्स्याङ्दी शिक्षा सदन मुगलिनका प्रतिनिधि सुशील केसी सरलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै क्रममा विद्यालय सञ्चालक सदस्य श्री आश्विन लम्सालज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै क्रममा विद्यालय व्यवस्थापन समिति सदस्य कल्पना भट्टज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै क्रममा विद्यालय सञ्चालक सदस्य श्री रुद्रप्रसाद त्रिपाठीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै क्रममा ग्लोबल आइएमई बैंक शाखा प्रमुख सागर श्रेष्ठ सरलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै क्रममा प्रभु बैंक लिमिटेडका शाखा प्रमुख दीपक खनाल सरलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक। प्रगति पाठशाला शिक्षक अभिभावक सङ्घ सदस्य सावित्रा सिलवालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहणको क्रममा इलाका प्रहरी कार्यालय प्रमुख प्रहरी निरीक्षक कञ्चन तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणको क्रममा शिक्षक अभिभावक सङ्घ सदस्य श्री कमल राणा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। का शिक्षक अभिभावक सङ्घ सदस्य गगन बहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी पछि पनि जोड्नेछौँ। अब कार्यक्रमलाई ढिलो नगरिकन हामी अगाडि बढाउन चाहन्छौँ र हाम्रो अबको कार्यक्रम राष्ट्रिय गानको रहेको छ। राष्ट्रिय गान बजाइदिनु हुन म प्राविधिक भाइलाई अनुरोध गर्दै सम्पूर्ण उपस्थित
अतिथि, विशिष्ट अतिथि, साथै यस मञ्चमा आसीन अतिथिगणहरू, अभिभावकज्यूहरू, सहकर्मी शिक्षक साथीहरू र मेरा प्यारा प्यारा विद्यार्थी भाइहरू, तपाईहरूलाई म त्रिविक्रम ढकाल यस विद्यालयको शिक्षक तथा व्यक्तिगत तर्फबाट तपाईहरूलाई स्वागतम गर्न आएको छु। आदरणीय अभिभावकज्यूहरू तथा शुभचिन्तकहरूलाई सम्मान गर्ने उद्देश्यले यस विद्यालयमा आयोजना गरिएको 14औं वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रममा यहाँहरू आफ्नो अमूल्य समय प्रदान गरेर यस कार्यक्रममा उपस्थित हुनुभएको छ। यहाँहरूको उपस्थितिले यस कार्यक्रमलाई सुन्दरता, शोभा तथा गरिमा बढाएको छ। त्यसैले यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु।
कृतज्ञता प्रकट गर्न चाहन्छु। विद्यार्थीको उज्जवल भविष्य भनेको शिक्षक तथा विद्यालयले मात्र प्रयासले पुग्दैन। त्यसको लागि त आदरणीय अभिभावकहरूको माया, साथ, सहयोगको आवश्यकता पर्दछ। त्यही साथ सहयोग र त्यही साथ सहयोगले गर्दा हामी यहाँसम्म आइपुगेका छौँ। त्यसैले आदरणीय अभिभावकहरूज्यूलाई ठुलो सम्मान दिन नसके पनि यहाँहरूलाई यही शब्दरूपी फुलका गुच्छा तथा यही शब्दरूपी फुलको माला स्वरूप सम्मान दिन चाहन्छौँ। हुन त यहाँहरूलाई हामी प्रत्येक दिन जसो स्वागत गरिरहेकै हुन्छौँ, तैपनि यस विशेष कार्यक्रमको अवसरमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, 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 सुस्वागतम। धन्यवाद।
कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु, दियो बालेर र ब्यानर छुटेर खोलेर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र अन्य उपस्थिति सम्पूर्णलाई म ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रमको उद्घाटन भइसकेको छ र यसैबीच हाम्रो यस प्रगति पाठशालाका
सयौँ फुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ फुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, प्रगति राष्ट्र हाम्रो जय जय नेपाल।
हामीले राखेका छौँ र फेरि पनि उपस्थित सम्पूर्णमा म एकपटक उठेर 1 मिनट मौन धारण गरेर सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति सम्झना गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद।
सम्पूर्ण गेस्टहरूलाई र अभिभावकहरूलाई यहाँ स्वागत गरिएको छ प्रगति स्काउट ग्रुपको तर्फबाट। Thank you.
हुन्छ सर। आदरणीय यस प्रगति पाठशालाको गौरवमय 14औं वार्षिक उत्सवको समारोहका सभापति तथा यस विद्यालय व्यवस्थापन समिति अध्यक्ष कुपेन प्रसाद सिलवालज्यू, यस गरिमामय सभाका प्रमुख अतिथि तथा शिक्षक तथा चितवन जिल्ला प्याम्सङ्घ अध्यक्ष टेकाराम चापागाईज्यू, चितवन जिल्ला प्याम्सङ्घका सचिव मोहन लामाज्यू, अन्य विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू, विद्यालय सञ्चालक समिति अध्यक्ष दुर्गाराज त्रिपाठीज्यू तथा सम्पूर्ण सञ्चालक सदस्यज्यूहरू, विद्यालय व्यवस्थापन समितिज्यू सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घ सदस्यज्यूहरू, सम्पूर्ण उपस्थित अभिभावकज्यूहरू, मेरा सहकर्मी शिक्षक र शिक्षिका साथीहरू, पत्रकार तथा सञ्चारकर्मी साथै सुरक्षाकर्मीज्यूहरू, बुबु विद्यार्थी, बुबु अभिभावकज्यूहरू, शुभचिन्तक तथा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी यस प्रगति पाठशालाको गौरवमय 14औं वार्षिक उत्सव मनाउन गइरहेका छौँ। यसै अवसरमा यस विद्यालयको प्राचार्यको हैसियतले यस प्रगति पाठशालाको वार्षिक प्रतिवेदन प्रस्तुत गर्न पाउँदा आफूलाई निकै गौरवान्वित महसुस गरेको छु। साथै यस प्रतिवेदनको पूर्ण पाठ वाचन गर्न आदरणीय सभापतिज्यूसँग अनुमति चाहन्छु। सभापति महोदय, यस विद्यालय निजी क्षेत्रबाट सञ्चालित विद्यालय रहेको हुँदा कुरा यहाँहरू सब समक्ष अवगत नै छ। विद्यालय राम्रो हुनका लागि तीनवटा आवश्यक अवयवहरू ठिक हुनुपर्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अनुशासित विद्यार्थी, लगनशील शिक्षक र जागरुक अभिभावक आजको अपरिहार्यता हो। यस सन्दर्भमा विद्यालयले यी सबै अवयवहरूलाई ठिक बनाउनका लागि अभिभावक अन्तर्क्रिया र प्रशिक्षणको कार्यक्रम गर्दै आइरहेको बेहोरा अवगत गराउँदछु। विद्यालयले यस विद्यालयमा अध्ययनरत कक्षा नर्सरीदेखि 12सम्मका विद्यार्थीहरूको क्षमता ज्ञान अभिवृद्धि गर्नका लागि आफ्नो शैक्षिक कार्य पात्रो नै बनाएर विविध कार्यक्रमहरू राखेको र त्यसलाई पालना गर्दै आइरहेको सर्वविदितै छ। विद्यालयका शिक्षक शिक्षिकाहरूकामा सिकाइ प्रवृत्तिको अभिरुचि जागरण गर्ने अभिप्रायले समय समयमा छोटा तथा लामा तालिमहरू आयोजना गरिएको छ। साथै सहभागी शिक्षक शिक्षिकाहरूको शैक्षिक क्रियाकलापमा समेत परिवर्तन आएको महसुस गरेका छौँ। शैक्षिक तथा अतिरिक्त क्रियाकलापहरूलाई व्यवस्थित बनाउने अभिप्राय स्वरूप कक्षा कोठा तथा कक्षा बाहिरका विविध क्रियाकलापलाई व्यवस्थित बनाउन बाल क्लब, सदन विभाजन, युवा रेड क्रस सर्कल गठन तथा स्काउट तालिमको व्यवस्था गरी बालबालिकाको नेतृत्व विकासमा व्यापक ध्यान पुर्याइएको छ। विद्यालय हाताभित्र हराभरा कायम गरी प्राकृतिक सौन्दर्यलाई ख्याल गर्नका साथै विद्यालयलाई जङ्क फुड रहित बनाउने प्रयास गरिएको छ। कक्षा नर्सरीदेखि 12सम्मको अध्यापन हुने यस विद्यालयमा हाल 700 भन्दा बढी छात्र छात्राहरू अध्ययनरत छन्। इन्टरनेट सहितको कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला, श्रव्य दृश्य कक्षा साथै पुस्तकालयको व्यवस्था गरिएको छ भने हालै विद्यार्थी तथा शिक्षकको पठन पाठन लगायत सम्पूर्ण क्रियाकलापको निगरानीका लागि प्रत्येक कक्षा र स्कुलको भवन भएको कम्पाउन्डमा समेत सीसी क्यामेराको पूर्ण व्यवस्था गरिएको छ। विद्यालयको खेलकुद मैदानलाई तार जालीसहितको कम्पाउन्डको व्यवस्था गरिँदैछ। विद्यालयलाई बालमैत्री विद्यालय बनाउन दण्डलाई निरुत्साहन गरिएको छ। गत 2075 सालमा माध्यमिक शिक्षा परिषदमा संलग्न विद्यार्थीहरू जम्मा 32 जना मध्ये 5 जना ए प्लस ग्रेड, 6 जना ए, 12 जना बी र 9 जना 12 जना बी प्लस र 9 जना बी ग्रेड ल्याउन सफल भई गाउँपालिकाकै सबैभन्दा उत्कृष्ट विद्यालय भएको कुरा जानकारी गराउन चाहन्छु। यस शैक्षिक सत्र 2076-76मा एसईई परीक्षा दिन तयारी गर्ने विद्यार्थी सङ्ख्या 38 रहेको छ भने करिब 8 जनाभन्दा बढी ए प्लस ग्रेड ल्याउने पूर्वानुमान गरिएको छ। साथै बी ग्रेड ल्याउने विद्यार्थी सङ्ख्या घटाउने प्रयास विद्यालयले गरेको छ। विगतमा भएका सानातिना कमजोरीहरूलाई समाधान गर्दै समग्र शैक्षिक वातावरण सुधारको पक्षमा रहेको यस विद्यालयले देश विदेशमा सजिलै बिक्न र टिक्न सक्ने विद्यार्थी उत्पादनमा जोड दिनुका साथै विद्यार्थीहरूमा राष्ट्र र राष्ट्रियताको भावना पुर्याउने कार्य पनि गरेको कुरा समेत यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। आदरणीय सभापतिज्यू, यस विद्यालयले शैक्षिक सत्र 2077 का लागि समय सापेक्ष नर्सरीदेखि कक्षा 1 सम्म मन्टेसरी विधि पूर्व विधिबाट पठन पाठन गराउने लक्ष्य अनुरूप अगाडि बढ्ने योजना ल्याएको छ भने विद्यार्थीहरूको सर्वाङ्गीण विकासको निम्ति पूर्ण बालमैत्री विद्यालय निर्माण गरी थप कार्यक्रमका साथ उनीहरूको प्रतिभा प्रस्फुटनको वातावरण तयार गर्ने लक्ष्य स्वरूप सेमिनार हलको समुचित व्यवस्थापनको योजना अगाडि सारिएको छ। त्यसै गरी विद्यालयमा हाल सञ्चालित समयना गृहलाई आधुनिकीकरण गरी व्यवस्थापन गर्ने योजना रहेको पनि जानकारी गराउँदछु। विद्यालयलाई नमुना विद्यालय बनाउन स्थानीय सरकार, अभिभावक तथा सम्पूर्ण सरोकारवालासँग समन्वय गरी आजको युग सापेक्ष अत्याधुनिक प्रविधिलाई आत्मसात गर्दै अघि बढ्ने वचनबद्धता व्यक्त गर्दछु। अन्त्यमा विविध चुनौतीका साथ यस प्रगति पाठशालालाई स्थापनाको 14औं वसन्त पार गर्दा गर्दैको यौवनकालसम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण सहकर्मी सञ्चालकज्यूहरू, विद्यालय व्यवस्थापनका सदस्यज्यूहरू, कार्यरत तथा बुबु शिक्षक मित्रहरू तथा अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू साथै सम्पूर्ण शुभचिन्तकहरूबाट आगामी दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षा राख्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
अहिलेको जेनेरेसन कुरेन्टार आसपास, शिक्षा कामना आसपासका वासीहरूको गुरु श्री कृष्ण प्रसाद पोखरेलज्यूलाई आफ्नो छोटो मिठो कविता मार्फत शुभकामना व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद ईश्वर सर। आजको यस 16औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण यसमा आसीन अतिथिज्यूहरू, आदरणीय अभिभावकज्यू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको यस 14औं वार्षिकोत्सवको अवसरमा विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। नाम अनुसारको प्रगति हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्दछु। यसै अवसरमा मैले एउटा सानो बाल कविता लेखेर ल्याएको छु। म त कोपिला, यो गीती लयमा छ। यो मैले हालै प्रकाशित एउटा कालो नैवेद्य भन्ने कविता सङ्ग्रहमा नपरेको कविता हो यो। यसलाई यो छुट्टै चाहिँ बाल कविताको रूपमा म यसलाई प्रकाशन गर्नेछु पछि पछि भनेर मैले सोचेको छु। यो कविता स्वीकार्नुहोला। म त कोपिला, गीती लयमा। फुरफुर गर्दै पुतली हेर्छे रमिता, फुरफुर गर्दै पुतली हेर्छे रमिता, भुभु गर्दै भमरो गर्छ ताकिता। हँसिली र कसिली छु मै छु कोटिला, फुल नै बाँकी फुलको म त कोपिला, म त कोपिला हुँ, म त कोपिला। माहुरी र पुतलीले खेलौँ भन्न थाले, भुभु गर्दै भमरोले साह्रै हत्ते हाले। चुलबुलाई जोगिँदैछु बन्दै कसिला, फुल्नै बाँकी फुलको म त कोपिला, म त कोपिला हुँ, म त कोपिला। घाम हावा हुरीसँग धर्को नमानी, दुःख खप्दै हुर्किएको मेरो जवानी। दुःख पीडा बिर्सिएर बन्छु हँसिला, फुल्नै बाँकी फुलको म त कोपिला, म त कोपिला हुँ, म त कोपिला। जीवनमा सुख मिल्छ सबै दुःखबाट, गर्नुपर्छ सबैले दुःख थप्ने आँट। आँसुपछि रस बन्छ भए हँसिला, फुल्नै बाँकी फुलको म त कोपिला, म त कोपिला हुँ, म त कोपिला। सौन्दर्यता ओइलाउँछ टिपेपछि फुल, प्रकृतिको वरदान यो नगरौँ है भुल। लच लच लस्काउने भाछु ओजिला, फुल्नै बाँकी फुलको म त कोपिला, म त कोपिला हुँ, म त कोपिला, म त कोपिला हुँ, म त कोपिला। हस्, धन्यवाद।
धन्यवाद।
आज सरस्वती हेरेको थिएँ, चाइनामा पनि प्राइभेट स्कुलको सङ्ख्या 35% पुगेछ। चाइनाले त्यति प्रगति गरिरहेको छ, त्यहाँ पनि 35% चाहिँ प्राइभेट स्कुल पुगेको रहेछ। मेरो सरस्वती इन्टरनेसनल आज प्राइभेट स्कुलको भनेर नाम राखेको उहाँहरूकै लागि एउटा सम्मान हो। हामीले अरू किसिमको सम्मान गर्न सके पनि हामीले एक वर्षमा एकचोटि बोलाएर उहाँहरूलाई उहाँहरूप्रति नमन कृतज्ञता हामीले व्यक्त गर्नुपर्नेछ। त्यस्तै अब हाम्रा शिक्षक साथीहरू जसले धेरै मेहनत गरेर विद्यार्थीहरूलाई राम्रो नतिजा ल्याउनलाई वातावरण तयार गरिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ बिहानदेखि बेलुकासम्म, उहाँहरू पक्कै पनि यस विद्यालयमा का लागि अति नै महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ। त्यस्तै विद्यार्थीहरू जसले मेहनत गरेर पढिदिनु भएको छ र प्रगति पाठशालाले ए ल्यायो, ए प्लस ल्यायो भनेर यहाँ गर्व गर्ने मौका दिनुभएको छ, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यस्तै हाम्रा सम्पूर्ण यस क्षेत्रका सम्पूर्ण अभिभावक, गण्यमान्य व्यक्तिहरू र सरकारी सेवामा गर्नुहुने, शैक्षिक संस्थाबाट आउनुहुने, शिक्षा कार्यक्रमबाट आउनुहुने साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रा सञ्चालक साथीहरू, मित्रहरू, मेरा सहकर्मी मित्रहरू जसले असाध्यै धैर्यतापूर्वक यस विद्यालयमा लगानी गरिराख्नु भएको छ, प्रतिफलको आशा नगरिकन यो ठाउँको लागि हामी यही ठाउँको मान्छेहरू नै मिलेर विद्यालय स्थापना गरेका हौँ र यो विद्यालय राम्रो हुनुपर्छ, अब हामीले प्रतिफलको धेरै आशा गर्नु हुँदैन, यसलाई सकेसम्म ठुलो र राम्रो बनाउनुपर्छ भनेर धैर्यतापूर्वक सोचिदिनु हुने हाम्रा सञ्चालक मित्रहरू पनि र यस विद्यालयका व्यवस्थापन समितिका सम्पूर्ण सदस्य मित्रहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको निमन्त्रणा स्वीकार गरेर आइदिनु हुने सम्पूर्ण अतिथिगणहरू, अभिभावकगणहरू र सम्पूर्ण शिक्षाप्रेमी व्यक्तिहरूलाई म हार्दिक धन्यवाद गर्दै यस हाम्रो 14औं वार्षिकोत्सव कार्यक्रमलाई सफल बनाइदिनलाई आइदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको 14औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहका सभापतिज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अन्य मञ्चमा आसन ग्रहण गर्नुहुने अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण अभिभावक, पत्रकारज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा म इच्छाकामना गाउँपालिका शिक्षा शाखाको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। आजको यस गरिमामय कार्यक्रममा मलाई पनि केही आफ्नो भन्ने मौका दिनुभएकोमा कार्यक्रम सञ्चालक सम्पूर्ण पक्षलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रम भइराख्दाखेरि मलाई के लाग्छ भने जति पनि अहिलेसम्म यस विद्यालयका प्रिन्सिपल सरले आफ्नो प्रगति प्रतिवेदन पढेर सुनाउनु भयो, त्यसमा चाहिँ इच्छाकामना गाउँपालिकाको सर्वोत्कृष्ट नतिजा ल्याउन सफल भएको विद्यालय छ। यस प्रगति पाठशालाले आफ्नो नाम अनुसारको काम गर्दै अगाडि बढिरहेको मैले पनि महसुस गरेको छु। र इच्छाकामना गाउँपालिकामा अहिलेसम्म हाम्रो जम्माजमी 58वटा सामुदायिक विद्यालयहरूमा मर्ज भएर अहिले 51वटा सामुदायिक विद्यालयहरू रहेका छन् र त्यसै गरी संस्थागत विद्यालयहरू 4वटा रहेका छन् र सम्पूर्ण विद्यालयहरूमा अहिलेको यो 2000 मैले हेर्दाखेरि अहिलेको 2075 सालको एसईई परीक्षामा पनि सर्वोत्कृष्ट नतिजा ल्याउन सफल भएको विद्यालय यही प्रगति पाठशाला विद्यालय नै हो। र यसै गरी विभिन्न अतिरिक्त क्रियाकलापहरूमा पनि प्रगति पाठशालाका विद्यार्थी भाइबहिनीहरूले राम्रो नतिजा प्राप्त गरेको मैले पनि देखिरहेको छु। र आगामी दिनहरूमा पनि आफूले जे अपेक्षा गरेर अगाडि बढिरहेको छ यो प्रगति पाठशाला अझ उन्नति र प्रगतिमा लम्किरहोस् भन्दै प्रगति पाठशालाको सम्पूर्ण विद्यालय परिवारको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले आफ्ना विद्यार्थी, आफ्ना छोराछोरीहरूलाई जति सङ्घर्ष गरेर, जति मिहिनेत गरेर यहाँ विद्यालयमा पठाउनु भएको छ, तपाईँहरूले के अपेक्षा गरेर सरकारी स्कुलको साटा यो प्राइभेट स्कुलमा पठाउनु भएको छ र आफूले अपेक्षा गरेको नतिजा पाउनु भएको छ कि छैन? आफ्ना विद्यार्थीहरूले खालि मार्कसिटमा मात्रै A+ B+ ल्याएको हो कि व्यवहारमा पनि त्यो लागू भएको छ? जसरी अहिले हाम्रो के भइरहेको छ भने हाम्रो शिक्षा नीति नै अहिले एकदमै व्यवहारिक भन्दा पनि सैद्धान्तिक रूपमा अघि बढिरहेको छ। हामी अभिभावकहरूले गुणस्तर शिक्षा भन्छौँ, केलाई मान्ने गुणस्तर शिक्षा? यदि यहाँ पढेर गएको विद्यार्थीले व्यवहारमा पनि परिवर्तन गर्न सक्नुपर्छ। अहिलेको विद्यार्थीहरूलाई हामीले घरमा राख्दाखेरि स्कुलमा होमवर्क दिएर पठाएको हुन्छ, होमवर्क गरिसक्ने विद्यार्थी स्कुल आउने, अनि स्कुलमा दिनभरि पनि पढ्ने, त्यसपछि बेलुका जाने, अनि घर पुग्न पाएको छैन, आज तिम्रो होमवर्क के छ निकालिहाल भन्ने, अनि विद्यार्थीलाई जति बेला पनि त्यो लेख्न पढ्न मात्रै ध्यान दिने गरेर उनीहरूलाई मानसिक असर त परिरहेको छैन।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू तथा यस प्रगति पाठशालाका भाइस प्रिन्सिपल सर। एउटा नैतिक दृष्टान्त छ कवि शिरोमणि लेखनाथ पौडेलज्यूको, कसैको लोकमा छैन एकै नाश समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति, छोटो बढेपछि भारी फुर्ती ढाँचा बढाउँछ, उर्लदो खहरे हेर कतिको गडबडाउँछ। सानैदेखि छुच्चो हुन्छ दुष्ट मानिसको मति, घोच्ने ती जङ्गली काँडा पहिले नै तिखा कति, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हाँगो नझुकेको कहाँ छ र। प्रगति पाठशालाको 14औं वार्षिक उत्सव कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि तथा प्याप्सन चितवनका अध्यक्ष श्री टीकाराम चापागाईज्यू, विशिष्ट अतिथि इच्छा कामना गाउँपालिका शिक्षा शाखाका अधिकृतज्यू, विपद व्यवस्थापन सशस्त्र प्रहरी देश साहब, यस विद्यालयका कम्पनीका अध्यक्षज्यू र मञ्च आसीन महत्त्वपूर्ण व्यक्तित्वहरू, विद्यालयका प्रिन्सिपलज्यू, उपस्थित सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू, यस विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक तथा कर्मचारी मित्रहरू र भोलिका यस देशका उज्जवल नक्षत्र प्यारा विद्यार्थी भाइ बहिनीहरू, यो कुरिन्टार जो प्राकृतिक रूपले आफै अति सुन्दर छ, चारैतिर डाँडा अनि यसको यो दायाँ साइडतिर त्रिशुली।
धन्यवाद सर। आजको 14औं वार्षिक उत्सव समारोहका सभापति महोदय, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू, विद्यालय सञ्चालक समिति तथा व्यवस्थापन समितिका साथीहरू, शिक्षक साथीहरू, अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, सबैलाई प्याप्सन चितवनको तर्फबाट हार्दिक नमस्कार। म धेरै कुराहरू गर्न जान्दिनँ। म तपाईँहरूसँग संक्षेपमा केही कुराहरू गर्छु। आज अभिभावकहरूको दिन, त्यसैले मेरा धेरै कुराहरू अभिभावकसँग हुनेछन्। त्योभन्दा पहिला एउटा संस्थागत विद्यालयको छाता सङ्गठनको जिल्ला अध्यक्ष भएको नाताले केही नीतिगत चिजहरूको बारेमा मैले यहाँ म्याडम रहेको बेला, शिक्षा शाखाको प्रमुख यहाँ रहेकै बेला मैले केही कुरा गर्नुपर्छ, तपाईँहरूको लागि पनि केही कुरा जानकारी दिनुपर्छ भन्ने मलाई लाग्छ। अहिले धेरै चिजहरूमा हल्ला चलिरहेछ। संस्थागत विद्यालयमा पढेको विद्यार्थीले माथि छात्रवृत्ति पाउँदैन, पढ्न पाउँदैन भन्ने धेरै हल्लाहरू चलिरहेछन्। तपाईँहरू ढुक्क हुनुहोस्। हामीले अस्ति भर्खरै पनि प्रधानमन्त्रीलाई भेटेका छौँ, शिक्षा मन्त्रीलाई भेटेका छौँ। उहाँले भन्नुभएको छ, मान्छेले कुन मूलको पानी खायो भनेको आधारमा विभेद गरिने छैन। यसको मतलब विद्यार्थीले कुन विद्यालयमा पढ्यो भन्ने आधारमा उसलाई उच्च शिक्षा पढ्ने अधिकारबाट वञ्चित गरिने छैन भनेर हामीलाई स्पष्ट भाषामा भन्नुभएको छ। त्यसैले अब संस्थागत विद्यालयमा छात्रवृत्तिमा पढेका विद्यार्थीहरूले उच्च शिक्षामा पनि आरक्षण कोटामा पनि छात्रवृत्तिमा 45% भनेर जुन हामी भन्छौँ त्यसमा पनि हामी कम्पिटिसन गर्न पाउँछौँ र अरूमा त सधैँ पाएकै थिए। त्यो भएर अब बोर्डिङ स्कुलमा पढेको कारणले आरक्षण छात्रवृत्तिमा कम्पिटिसन गर्न नपाइने भयो भन्ने भ्रमबाट तपाईँहरू मुक्त हुनको निम्ति पनि म तपाईँहरूलाई अनुरोध गर्छु। नीतिगत रूपमै नयाँ शिक्षा नीतिले यसमा परिवर्तन गरेर ल्याएको छ। अर्को चिज यहाँ भएको छ कि छैन थाहा छैन, मेरो विद्यालय भरतपुरमा पर्छ। भरतपुर महानगरपालिकाले आउने शैक्षिक सत्रबाट लागू हुने गरी स्थानीय तहको पाठ्यक्रम निर्धारण गरेर किताब लेख्ने काम भइरहेको छ। इच्छाकामना गाउँपालिकामा यो काम भएको छ कि छैन? भएको छैन भने साथीहरू हुनुहुन्छ, साथीहरूको सहयोग लिनुहोस्, अब अध्ययन गर्नुहोस्, पाठ्यक्रम बनाउनुहोस् र त्यसलाई अब हाम्रो पाठ्यक्रममा स्पष्ट रूपमा स्थानीय पाठ्यक्रम भनेर आएको हुनाले त्यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ, नत्र 100 पूर्णाङ्कको चिज हाम्रो विद्यार्थीले पढ्न पाउँदैनन्। त्यसको निम्ति मैले म्याडमलाई हार्दिक अनुरोध गरेँ। त्यसै गरी पोहोर साल नै 75को अन्त्यमा र 76को सुरुमै नेपाल सरकारले प्रस्तावित गरेको स्थानीय शिक्षा ऐनमा त्यही प्रस्तावित स्थानीय शिक्षा ऐनलाई टेकेर हरेक स्थानीय पालिकाहरूले आफ्नो आफ्नो शिक्षा ऐन निर्धारण गरेका छन्। त्यो शिक्षा ऐन पारित भएको त्यहाँ संस्थागत विद्यालय सञ्चालन कार्यविधि निर्देशिका छ, त्योभित्र त्यो पारित भएको मितिले 90 दिनभित्र संस्थागत विद्यालयहरूलाई वर्गीकरण गरिसक्नुपर्नेछ भन्ने प्रावधान छ। तपाईँको बाबुनानी पढाएको विद्यालय घ श्रेणीको हो कि ग श्रेणीको हो कि ख श्रेणीको हो कि क श्रेणीको हो, त्यो हाम्रो स्थानीय पालिकाको यहाँको इच्छाकामना गाउँपालिकाको शिक्षा समितिले वर्गीकरण गरिदिनुपर्छ, शिक्षा समितिले वर्गीकरण गरिदिनुपर्छ। तपाईँहरूको भएको छ कि छैन मलाई थाहा छैन। यदि भएको छैन भने म यही मञ्चबाट विनम्रतापूर्वक त्यसको निम्ति पनि अनुरोध गर्न चाहन्छु। र जहाँसम्म बोर्डिङ स्कुलमा पढेका बच्चा बच्चीहरूले ए प्लस ल्याए, बी प्लस ल्याए, के गर्ने, आफ्नो लुगा धुन जाने छैन, टपरी लाउन जाने छैन भन्ने कुराहरू छन्। लुगा धुने र टपरी लाउने पाठ्यक्रम हाम्रोमा भयो, हामीले हाम्रा विद्यार्थीहरूले त्यसमा पनि ए प्लस ल्याउँथे, पाठ्यक्रममा भएन। म दाबीका साथ भन्छु, लुगा सिलाउने पाठ्यक्रम राखेँ, डोको बुन्ने पाठ्यक्रम राखेँ भने पनि हामी हाम्रा विद्यार्थीलाई डोको बुन्नेमा पनि ए प्लस ल्याउने बनाउँछौँ, लुगा बुन्नेमा पनि ए प्लस ल्याउने बनाउँछौँ। पाठ्यक्रममा हुनु पऱ्यो, पाठ्यक्रममा भएका सबै चिजमा हामीलाई ए प्लसमा बनाउन सक्ने हामीसँग क्षमता छ, हामी बनाउँछौँ। पाठ्यक्रम एकातिर, मूल्याङ्कन विधि एकातिर, अर्कोतिर माग गऱ्यौँ भने त्यसले नतिजा दिन सक्दैन। राज्यको शिक्षा नीतिले जे मागेको छ त्यसमा हाम्रा विद्यालयहरू खरो उत्रेका छन्, त्यसमा हामीलाई गर्व छ। अब आयो तपाईँहरूसँग गर्नुपर्ने कुरा, अभिभावकजीहरू, म यहाँ बसेर यतातिर फर्किरहँदा केही केही कुराहरू मैले अनुभव गरेको छु। यहाँ बुबा आमाहरूले चाउचाउ बोकेर ल्याउनु भएको छ, नानी बाबुहरूलाई पानी राख्नु भएको छ, आफू पनि चना चटपटीहरू खाइराख्नु भएको छ। तपाईँले त्यति माया गरेर पाएको बच्चा बच्ची, त्यति माया गरेर हुर्काएको बच्चा बच्चीलाई दिने खाजामा तपाईँको माया मिसिनु पर्दैन, पैसा मात्रै मिसिने हो। बजारको अस्वस्थ खाना आफ्नो बाबु नानीलाई खुवाउने हो। हिजो हामीलाई पाउने बेलामा हामी दुर्घटना भएर जन्मेको, हामीलाई कुनै योजना गरेर पाएको होइन हाम्रो पालामा। तपाईँका छोराछोरी योजना गरेर पाइएका छोराछोरीहरू त्यसरी माया मानेर अझ आजभोलि त कुन दिन पाउने मितिसम्म हेरेर, बुवाको जन्मदिनमा पाउने हो कि आमाको जन्मदिनमा पाउने हो भनेर हेरेर पाएको छोरछोरी पनि चाउचाउ खाएको छ, चटपटे खाएको छ, चुइङ्गम खाएको छ। तपाईँहरूले किनिदिनु भएको छ, आमा त्यहाँ प्याट्ट प्याट्ट चुइङ्गम पड्काउँदै बच्चा डोर्याएर हिँड्नु भएको छ। भएन है, भएन, सुहाएन। तपाईँहरूले माया गर्नु भएन छोराछोरीलाई। तपाईँहरूले छोराछोरीलाई माया गर्नु जरुरी छ। अहिले प्याब्समको जिल्ला कार्य समितिको सचिवले भनिदिनु भयो तपाईँहरूलाई, तपाईँहरू धेरैको मैले पनि अभिभावकहरू मिटिङ बोलाउँछु अनि कम्प्लेन गर्नुहुन्छ, बच्चा मान्दै मान्दैन मोबाइल हेर्छ, बच्चा मान्दै मान्दैन टिभी हेर्छ, किन नहेर्ने त नि? नेपालीमा उखानै छ, सिक सिक देउरानी घरै जेठानी। तपाईँ बाबा मम्मी कसिएर मोबाइल हेरेर लाग्नु भएको छ, बुढाबुढीको बोलचालै छैन, बुढा उतापट्टि फर्केर मोबाइल, बुढी यता फर्केर मोबाइल, छोराछोरीले के सिक्छ तपाईँबाट? तपाईँहरूबाट छोराछोरीले के सिक्ने? तपाईँ जतिखेर पनि टेलिसिरियल हेर्ने। म सर म्यामहरूलाई अर्को कुरा अनुरोध गर्नु छ, हामीले होमवर्क होमवर्क भनेर घर पठाइरहेको छौँ। क लेख्ने कुरा, ए लेख्ने कुरा होमवर्क होइन, त्यो त स्कुल वर्क हो। हामीले स्कुलमा गर्नुपर्ने कामलाई घरमा पठायौँ, त्यसलाई घरमा पठायौँ र होमवर्क गऱ्यौँ। घरमा त बच्चाले कसरी मुख धुने, कसरी दाँत माझ्ने, लुगा कसरी मिलाएर राख्ने, बिहान कति बजी उठ्ने, मम्मीसँगै बजारमा गएर तरकारी कसरी किन्ने, पसलमा 1 किलो चिनी कति हुन्छ, कहिले सिकाउने बच्चालाई? स्कुलको वर्क पनि होमवर्क, घरको वर्क पनि त छँदै छैन। त्यही भएकोले तपाईँ अभिभावकहरूले बच्चा आज हिजो सरस्वती पूजामा भर्ना गर्नुभयो होला, आज बेलुका घर छोराछोरीको कापी हेरेर भन्छ, ल मिसले त होमवर्कै पठाउनु भएको छैन। हामी 5 वर्ष पुगेपछि 6 वर्ष पुगेपछि स्कुल गएको, तपाईँको बाबुले 3 वर्षमा भर्ना गरेर अनि भोलिपल्टबाट होमवर्क उसले रमाउनु पर्दैन, उसले खुसी हुनु पर्दैन, उसले घरमा सिक्नु पर्दैन। त्यो भएको हुनाले साना साना बाबु, स्पेसली साना साना बाबु नानीका अभिभावकहरू, तपाईँहरूले स्कुलमा मिसले होमवर्क पठाइदिनु भएन भनेर कचकच नगर्नु होला। तपाईँहरू जति धेरै कचकच गर्नुहुन्छ, यहाँ म्यामहरूले त्यति धेरै होमवर्क तपाईँलाई पठाइदिनु, तपाईँको बच्चा बच्चीलाई पठाइदिनुहुन्छ र तपाईँको बच्चा बच्चीले घरमा सिक्नुपर्ने कुरा सिक्न पाउँदैन। तपाईँको बच्चा बच्चीले सिक्न पाएन। तपाईँहरूले धेरै होमवर्क मागेका कारणले तपाईँको बच्चा बच्चीको पढाइकोतिर मात्रै ध्यान गयो। मैले धेरै अभिभावकहरूलाई भन्ने गरेको छु, म जब सानो थिएँ, म 6 कक्षामा पढ्थेँ, तपाईँहरूले जाँगे भनेको चिन्नुहुन्छ। मेरा बाले किनिदिएको जाँगे मेरो घरको नजिकै रापती खोला छ, त्यही दिन चिप्लेटी खेल्न मैले दुईतिरै पुवाल पारेर आएको थिएँ। मैले मेरा बाले किनिदिएको नयाँ जाँगे त्यही दिन चिप्लेटी खेल्न पुवाल पार्न पाउने, मेरो छोराले चाहिँ नपाउने। तपाईँहरू जति बेला बाबु नानी जत्रो हुनुहुन्थ्यो, तपाईँहरू यस्तै हुनुहुन्थ्यो। त्यो त उनीहरूको उफ्रिने उमेर हो, खेल्ने उमेरै हो, चकचक गर्ने उमेरै हो, प्रश्न गर्ने उमेर हो, खेलेर चकचक गरेर उफ्रेर कुदेर सिक्ने उमेर हो। तपाईँले बच्चालाई जतिखेर पनि नउफ्री, नगर नगर मात्रै भन्नु भयो, बच्चाले एउटै चिज सुनिरहेको छ तपाईँसँग, केही पनि गर्नुहुन्न। यता नजा बाबु आगोले पोल्छ, उता नजा बाबु गाडीले खेलिदिन्छ, उता जाला कान्लाबाट खस्ला, उता गएपछि रुखबाट लड्ला। के सिक्छ बच्चाले? कहिले सिक्छ? बच्चालाई आगोले पोल्छ थाहा पाउन अघि नै हात हालिदिनुपर्छ भन्ने छैन, तर अर्काले पोलेको हेरेर पनि बच्चाले सिक्छ। त्यसैले बच्चालाई खेल्न दिनुहोस्, बच्चालाई गरेर सिक्न दिनुहोस्। हामीले बच्चा बिगारिरहेछौँ, हाम्रो बच्चा ब्रोइलर कुखुरा जस्तो भयो, हामीले बच्चालाई बिगार्यौँ। हुन त सबैका बच्चालाई, आफ्नो बच्चालाई राजकुमार राजकुमारी बनाउन मन लाग्छ, बनाउने नै हो, माया गरेर पाएकै हो। तर तपाईँहरूलाई थाहा छ कि छैन कुन्नी लखनऊको राजकुमारलाई ब्रिटिसले आक्रमण गर्दाखेरि जुत्ता लगाइदिने मान्छे नभएर नभागेर मर्या हो। किनभने जिन्दगीमा आफै जुत्ता लाउनुपर्छ भन्ने कहिल्यै जानेन, भाग्ने बेला पनि जुत्ता लगाइदिने मान्छे आएन, शत्रुले आएर छक्काइदियो मर्यो। हाम्रा छोरछोरी अप्ठ्यारो पर्दा केही गर्न नसक्ने भइसके। त्यसैले छोराछोरीलाई काम गर्न दिनुहोस्, छोराछोरीलाई पसलसँगै लैजानुहोस्। भोलि तपाईँको छोराछोरीलाई पसलेले आधी किलाको ढक राखेर 1 किलाको चिनी नबोचोस्। यदि त्यसो भए पसलमा गएर आलु बेच्दा आलु किन्दा कुहिए कुहिएको आलु नल्याओस्, सँगै लैजानुहोस्। स्याउ किन्न सिकाउनुहोस्, तरकारी रोप्न सिकाउनुहोस्, बत्ती काट्न सिकाउनुहोस्, कुना चपरी लाउन सिकाउनुहोस्, संसार चिनाउनुहोस्। हिजो हाम्रा बाबुबाजेले नजानेको चिज हो र व्यवहार चलेको थिएन? सब व्यवहार चलेको थियो। हामीले हाम्रो धरातल बिर्सिरहेछौँ, हाम्रो धरातल बिर्सिनु हुँदैन। त्यसैले म तपाईँहरूलाई अनुरोध गर्छु, आफ्नो धरातल नबिर्सिनुहोस् र काम गर्नुहोस्। बच्चा बच्चीलाई काम लगाउनुहोस्, सिकाउनुहोस्। जोखिम हुने काम पो नलगाउनु त, सिप सिक्ने काम लगाउनु परेन। म तपाईँहरूलाई एउटा कुरा भन्छु, हात्ती देख्नु भएको छ नि है? हात्ती यत्रो ठुलो हात्तीको माथि 50 किलोको माउते बस्छ र हात्तीलाई बस भने बस र उठ भने उठ बनाउँछ। किन थाहा छ? किनभने जब त्यो हात्ती बच्चा थियो त्यसलाई एउटा सानो खामोमा बाँधियो, एउटा डोरीले बाँधियो, हात्तीको बच्चा छावा फनफनी घुम्यो, डोरी चुडाल्न खोज्यो, किलो उक्काउन खोज्यो, सकेन। त्यही माथि माउतेले छडी लाउँदै उठ्की बस गरायो। उसको दिमागमा एउटा कुरा पारियो, यो किलो उखाल्न सकिँदैन, यो दाम्लो छिनाल्न सकिँदैन। त्यही भएर आदेश दियो भने जरक्कै रुख उखाल्ने हात्ती एउटा सानो किलोमा बाँधिएर बस्छ र त्यो माउतेलाई केही गर्न सक्दैन, बस भने बस, उठ भने उठ हुन्छ। बस हाम्रा केटाकेटी पनि त्यस्तै हुन्। तपाईँले हुन्न, तैँले सक्दैन, बिग्रिन्छ, यस्तो हुन्छ त्यस्तो हुन्छ भन्दा भन्दै हाम्रो बच्चा हात्ती जस्तो भयो। नसम्झाइदिएसम्म रुख उखाल्न सक्नेले किलो उखाल्न सकेन। त्यसैले उसको भित्र हामी बिलिफ भन्छौँ अङ्ग्रेजीमा, एउटा अन्धविश्वास पैदा भयो, मैले गर्न सक्दिनँ भन्ने। विचार गर्नुहोस् त, जुन दिन हात्तीले थाहा पाउँछ आफ्नो बल र त्यो माउतेको बल, माउतेको हालत के होला? त्यो माउतेलाई सुईले बजाएर धान चुडिने चुडिदिन्छ हात्तीले। त्यसै गरी तपाईँको बच्चालाई तपाईँले बल दिनुभयो भने, हिम्मत दिनुभयो भने, गर्न सक्छ भन्नुभयो भने उसका जीवनमा आउने सबै समस्यालाई उसले हात्तीले माउते पछारे नै पछार्छ र जिन्दगीमा अघि बढ्छ। त्यसैले बच्चालाई होइन, सक्दैन, गर्नुहुन्न, होइन बाबु तैँले नसके कसले सक्छ, नानी तैँले नसके कसले सक्छ, यो संसार तेरो हो, तैँले नजित्ने र गर्न नसक्ने चिज केही छैन भनेर हौसला दिनुहोस्। बच्चालाई कहिले सक्दैनस्, हुँदैन भनेर नभन्नुहोस्। तपाईँहरूसँग एउटा साह्रै नराम्रो बानी छ। आज धेरै तपाईँहरूको कुरा काट्ने भएँ मैले। तपाईँहरूसँग साह्रै एउटा नराम्रो बानी छ, छोराछोरीहरूलाई गाली गर्नुहुन्छ। के भनेर गाली गर्नुहुन्छ थाहा छ? हेर हेर यसको चाला, ऊ फलानाको छोराले फलानाले यस्तो गरिसक्यो, फलानाकी छोरीले यस्तो गरिसकी, तेरो चाला त काम लागिनस्, त गइस् भन्नुहुन्छ। सयपत्री देख्नु भएको छ, गुलाब देख्नु भएको छ, लाउरे फुल देख्नु भएको छ। अनि कुनै दिन तपाईँले सयपत्री राम्रो कि लाउरे फुल राम्रो भनेर भन्नुभएको छ? अनि तपाईँले छोराछोरीले किन अर्कोसँग तुलना गरेका छ? जो अर्को हुन जन्मेकै होइन, म मै हुन जन्मेको, तपाईँ तपाईँ नै हुन जन्मेको। हाम्रा बच्चा बच्ची इँटा भट्टीमा इँटाको मेसिनमा पारेका इँटाहरू होइनन्, यिनीहरू आफै बन्न जन्मेका हुन्। तपाईँले यिनीहरूलाई अर्को बनाउन खोज्नुभयो भने यिनी बन्दैनन्, केही बन्दैनन् यिनीहरू। यिनीहरूलाई आफै बन्न दिनुहोस्। तपाईँको छोराछोरी कोही डाक्टर बन्न जन्मेको होला, कोही इन्जिनियर बन्न जन्मेको होला, कोही नाच्ने मान्छे बन्न जन्मेको होला, कोही बाजा बजाउने मान्छे बन्न जन्मेको होला, कोही पुलिसको ठुलो अफिसर बन्ने मान्छे जन्मेको होला, कोही ठेकदार बन्ने होला। अनि हाम्रो वरिपरि हेर्नुहोस् त, सबै मान्छेको काम छैन, यी सबै मान्छे सफल छैनन्। अनि तपाईँलाई डाक्टर इन्जिनियर मात्रै किन चाहिएको छ? संसारमा भएका मान्छे सबै डाक्टर इन्जिनियर हुने, बिरामी को हुने, बाटो कसले बनाउने, तपाईँ बस्ने घर कसले बनाउने, यहाँ विद्यालयमा कसले पढाउने? त्यसैले सबै मान्छेहरू आफ्ना महत्त्वपूर्ण छन्। उनीहरूलाई उनीहरू जस्तै बन्न दिनुहोस्, उनीहरू जस्तै बनेर हुर्किन दिनुहोस्। अनि बल्ल तपाईँका छोराछोरीहरू उनीहरूले भने जस्तै बन्छन्। तपाईँले सन्दीप लामिछाने भन्ने मान्छेको नाम सुन्नुभएको छ? सुन्नुभएको छ है? अनि भरतपुर अस्पतालको सबभन्दा ठुलो डाक्टरको नाम के हो थाहा छ? छैन। एसएलसी पास नगरेको सन्दीप लामिछानेको नाम सबैलाई थाहा छ, किनभने ऊ नेपालको राम्रो क्रिकेटको खेलाडी हो। अनि उसले अहिले 10 करोडको घर काठमाडौँमा किन्यो। तपाईँ छोरछोरीलाई ब्याट लिने बित्तिकै लट्ठी लिएर हिर्काउन जानुहुन्छ। सन्दीप लामिछानेका बाबाआमाले ब्याट लिने बित्तिकै लट्ठीले हिर्काएको भए अहिले सन्दीप लामिछानेले त्यसको नाम राख्थ्यो? राखेन नि त। त्यही भएर सन्दीप लामिछानेलाई डाक्टर बनाउन खोजेको भए गङ्गा उडाउँदाखेरि धन्न भाइले मलाई बाल्टीमा खसालेर डोरीले तानेर निकाल्यो। भाइहरू 14 किलाको छ, दाईहरू 20 किलाको छ, गहिरो इनार छ। बाले पत्याउँदै पत्याउनु भएन। अरू मान्छेहरू पनि जोडिए, यताउतिका मान्छे जोडजान भए, ए नचाहिने नचाहिने फटाहा कुरा गर्छन्। ए ल काहीँलाई तिम्रो छोरा फटाहा भएछन्। गाउँलेहरूले कुरा काट्न थाले। एकजना बुजुर्गले भने होइन, केटाकेटीहरू सही बोल्दैछन्। किन? अरूले सोधे किनभने जति बेला यो घटना घटेको थियो त्यति बेला हामी थिएनौँ।
यदि हामी त्यहाँ भएको भए यिनीहरूले निकाल्न सक्थेनन्, किनभने हामी भन्थ्यौँ ए बाबु पर जा पर जा, तँ पनि खस्ला, तँ पनि खस्ला, तैँले सक्दैनस्, तेरो फुपीको कुरा होइन भन्थ्यौँ। हामी त्यसो भन्ने मान्छे त्यहाँ नभएको कारणले त्यति मात्रै होइन, ऊ स्वयं पनि त्यहाँ थिएन भनेको भित्रको मन पनि त्यहाँ थिएन। उसको दिमागमा एउटा मात्रै कुरा थियो, मैले यिनीहरूबाट झिकिनँ भने दाइ डुबेर मर्छ। त्यसैले उसले निकाल्न सक्यो। हामीले हाम्रा छोराछोरीलाई अपाङ्ग बनाएका छौँ, जे पनि गर्न सक्दैन भन्ने बनाएका छौँ। यस्तो सम्झिनुहोस् त, काखैबाट जब बच्चा तपाईँको काखमा हुन्छ अनि तपाईँ थपथपाउँदै भन्नुहुन्छ, नरो नरो नानी भूत आउँछ, भाङ्रेले लान्छ, दुध खाने भए खा, होइन भने जोगी बोलाइदिन्छु। जोगीको डर, भाङ्रेको डर, भूतको डर, अँध्यारोको डर, हिम्मत चाहिँ कहिले दिने? तपाईँहरूले बच्चाको मनमा डरै डर भरिदिनु भएको छ। कृपया आमाहरू, प्रायः तपाईँ आमाहरूले यसो गर्नुहुन्छ, अहिले पनि तपाईँहरूले धेरै नै भन्नुहुन्छ, धेरै नरिसाए अहिले मकैबारीतिर माग्ने आउँछ, भाङ्रा गोरा हालेर लान्छ। तपाईँहरूले धेरै भन्नुभएको छ, तर्साइराख्नु भएको छ। तर्साई तर्साई हामीले हाम्रा बच्चाहरूलाई बिगार्यौँ। यो तर्साउने काम बन्द गर्नुपर्छ। यो तर्साउने काम बन्द गऱ्यौँ भने मात्रै हामी अनि बल्ल हाम्रो बच्चा बच्चीलाई अगाडि लैजान सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, तिमीहरू धेरै थोरै छौ यहाँ र धेरै कुराहरू सुनिरहेका पनि छैनौ। हामीले विद्यालयहरू एउटा अभियान चलाउनु पर्ने जरुरी छ। अहिले हाम्रो घर परिवारमा हाम्रा हजुरबा हजुरआमाहरू हेला हुन थाल्नु भएको छ। मैले धेरै केटाकेटीहरूलाई सोध्छु, अनि बाबु नानी तिम्रो घरमा कतिजना छौ? अनि बाबु नानीले भन्छन् 4जना। को को? अनि बाबु नानीहरूले भन्छन् बाबा, मम्मी, भाइ, म, अथवा दिदी, म। अनि मैले तुरन्तै भाइ बहिनीहरूलाई क्वेसन सोध्छु, अनि तिम्रो बाबा मम्मीलाई चाहिँ कहाँ नानगढको बजारमा पार ल्या हो कि आँपको बुट्टामा फेला पार्या हो, फल्या हो? केटाकेटीहरू कुरा बुझ्दैनन्। केटाकेटीलाई हामीले परिवार भनेको हजुरबा हजुरआमा पनि हुन्, परिवार भनेको काका काकी पनि हुन्, परिवार भनेको फुपूहरू पनि हुन् भन्ने कुरा भन्नै छोडिदियौँ। जो हामीलाई आपत पर्दा एकदमै काम लाग्ने मान्छेलाई हामीले परिवारको सदस्य भनेनौँ, भन्न सिकाएनौँ। त्यो भएको हुनाले परिवार भनेको बाबा मम्मी र छोराछोरी मात्रै होइन, परिवार भनेको हजुरबा हजुरआमा, काका काकी, सानीमा ठुली आमा सबै चिजहरू हुन्। ती चिज पनि हाम्रो परिवारको सदस्य हुन् र उत्तिकै महत्त्वपूर्ण छन् भन्ने कुरा सिकाइदिनु होला। र विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूको घरमा तिम्रो बाबा मम्मीले तिम्रो हजुरबा हजुरआमालाई चर्को स्वरले बोल्नुभयो भने एउटा प्रश्न राखिदिनु। म तिमीहरूलाई अन्तिम अनुरोध गर्दै जान्छु, बाबा मम्मी तपाईँको हजुरबा हजुरआमा आमा हुने दिन कहिले आउँछ भनेर एउटा क्वेसन सोधिदिनु, त्यसपछि त्यसले सबै बाँकी काम गर्छ। त्यसैले आउनुहोस्, हाम्रो परिवारभित्रै हाम्रा सम्मानित हजुरबा हजुरआमालाई सम्मानपूर्वक बाँच्न पाउने व्यवस्था सिर्जना गरौँ र हाम्रो परिवारलाई सुन्दर, सुखी र खुसी बनाऊँ। तपाईँहरूको दिन सुखमय होस् र प्रगति पाठशालाको अझै नै प्रगति हुँदै जाओस्। हार्दिक मङ्गलमय शुभकामना। आजको कार्यक्रमको भव्य र सफलताको शुभकामना। हस्, धन्यवाद।
अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू, साथै विद्यार्थी भाइ बहिनीहरू, यहाँ सबैलाई एकदम हतार हतार भइसक्यो, ढिलो अलिक कार्यक्रमहरू हेर्न नपाइसकेको छ। म त्यही भएर आफ्नो कुराहरू एकदम छोटोमा राख्न चाहन्छु। अघि हाम्रो सञ्चालक साथीले भन्नुभयो जस्तै अब यो स्कुलको सुरुवात यहाँ अलिकति स्तरीय शिक्षाहरू भएन भन्ने सोचले र हामीले जति पहिला दुःख पाएका थियौँ पढ्नको लागि, ती दुःख आउने पुस्ताले नपाओस् भन्नको लागि नै अलिक त्यो सोच बनाएर यो स्कुल चाहिँ एउटा सुरुवात गरिरहेका छौँ। र आज हामी यो 14औँ वार्षिक उत्सव मनाउन आउँदासम्म चाहिँ जुन स्तरमा आइपुगेका छौँ त्यसमा अति खुसी त भन्न सकिँदैन, तर हाम्रो सोचअनुसार हामी सन्तोषजनक अवस्थामा पुगेका छौँ। र अझै पनि हाम्रो प्रयास सञ्चालकहरूको र हामी जति पनि संलग्न छौँ सबैको प्रयास चाहिँ अझैभन्दा पनि स्तरीय बनाउने भन्ने नै हाम्रो सोच र त्यही लाइनमा हामी कोसिस गरिरहेका छौँ।
अनि अब यो शिक्षाको गुणस्तरको कुराहरू, अभिभावकहरूको कुराहरू अघि नै हाम्रो प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू उहाँहरूले भनिसक्नुभयो। खालि अभिभावकज्यूहरूलाई अब मेरो तर्फबाट एउटा सानो के अनुरोध गर्न चाहन्छु भने, विद्यालय भनेको बच्चाहरू यहाँ आउने भनेको जम्मा 7-8 घन्टाको लागि हो र विद्यालयले गर्ने भनेको अघि सरहरूले भन्नुभयो जस्तै पाठ्यक्रम जुन तोकेको छ त्यो अनुसार अलिकति शिक्षा दिनु हो। तर 16 घन्टा चाहिँ त्यो बच्चाहरू चाहिँ कहाँ हुन्छ त? आफ्नो घरमा हुन्छ। त्यसले अब घरमा चाहिँ यहाँले अलिकति केयर गरिदिनु भयो, बच्चा के गरिराखेको छ, कसो गरिराखेको छ। अघि सरले भन्नुभएको कुरा मलाई एकदम, मैले पनि एउटा सानो कुरा पढेको थिएँ, त्यो सेयर गर्न मन लाग्यो। एकपटक एउटा महिला चाहिँ आफ्नो बच्चासित कता यात्रा गर्दै हुनुहुन्थ्यो ट्रेनमा। अनि त्यसपछि उहाँले चाहिँ एउटा किताब लिएर यसो पढेको जस्तै गरिराख्नु भएको रहेछ। अनि त्यो उसको बच्चा पनि पढिराखेको थियो अरे त्यो आमासँगै। अनि एउटा मान्छेले यसो हेर्दाखेरिमा त त्यो महिलाले त किताब त उल्टो राखेको रहेछ अरे कि, पढ्न आउँदो रहेछ। खास गरेर मैले यहाँ के जोड्नु खोजेको भने हामी कति अभिभावक के भन्छौँ, मलाई पढ्न आउँदैन, के के पढ्छ पढ्छ, के के गर्छ गर्छ भन्छ। तर त्यो आमाले चाहिँ के गरेको भने उसलाई पढ्न नआए पनि आफू पढिदियो भनेदेखि उसले बच्चाले नि पढ्छ भनेर पढ्न नआएको किताब उल्टो राखेर पनि हेरेर बसिदिएपछि अनि बच्चाले त्यो पढ्थ्यो कि। त्यसले गर्दा हामी अहिले चाहिँ अब अलिकति आफूलाई नआए पनि वातावरण बनाइदिने कोसिस गरौँ। यहाँले अहिलेसम्म हामीले यो प्रगति पाठशाला विश्वास गरेर यहाँसम्म ल्याउनलाई सहयोग गरिदिनु भयो। त्यसको लागि सम्पूर्ण अभिभावकज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर एकदम आफ्नो अमूल्य समय चाहिँ धेरै समय दिएर शिक्षकहरू, जति पनि संलग्न कर्मचारी अरू साथीहरू हुनुहुन्छ, प्रशासनिक कर्मचारीहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। किनभने उहाँहरूको मिहिनेतले गर्दा नै आज यो प्रगति पाठशाला यो स्तरसम्म आइपुगेको छ। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरू पनि अलि मेहनत साथ अलिकति लगनशील भएर पढेर अलिकति राम्रो मार्क्सहरू ल्याउन सफल हुनुभएको छ। त्यो उहाँहरूको लगनशीलताको लागि पनि धेरै धेरै धन्यवाद छ। र अझै कोसिस गरौँ र अहिले हामी जुन स्तरमा छौँ त्योभन्दा अझ बढी पनि मार्क्सहरू ल्याउने, पास गर्ने अथवा अन्य विविध विभिन्न किसिमका कुराहरू सुधारहरू ल्याउने कोसिस गरौँ। यहाँ जति पनि अब हाम्रो सञ्चालक साथीहरू पनि हुनुहुन्छ, उहाँले पनि धेरै मेहनतका साथ पहिलादेखि नै सङ्घर्ष गर्दै सहयोग गर्दै आउनुभएको र अहिले अब आगामी दिनहरूमा नि हामी यसलाई सुधार गर्नको लागि एकदम प्रयासरत नै छौँ। यति भन्दै यो संस्थालाई, यो प्रगति पाठशालालाई यहाँसम्म ल्याइदिनलाई सहयोग गर्नुहुने सम्पूर्ण सरकारी निकाय, गैर सरकारी निकाय, अब अभिभावकज्यूहरू, कर्मचारी साथीहरू, बोर्डका साथीहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै अब एकदम हराहरूमा हुनुहुन्छ तपाईँहरू सबैजना। त्यसले गर्दा यो हाम्रो औपचारिक सत्र चाहिँ यहीँ समाप्त भएको सूचना राख्न चाहन्छु। हस्, धन्यवाद।
त्यस्तै यस कार्यक्रमका अतिथि कृष्ण प्रसाद पोखरेल सरलाई मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै सुशील सरलाई मायाको चिनो लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै माधव सरलाई, अभिभावक सङ्घका अध्यक्ष माधव पोखरेल सरलाई टोकन अफ लभ लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै मायाको चिनो लिइदिनु हुन म शिक्षा अधिकारी हाम्रो गाउँपालिकाका दुर्गा म्यामलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै मायाको चिनो लिइदिनु हुन म मोहन सरलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस कार्यक्रमका प्रमुख अतिथि तथा चितवन प्याप्सनका अध्यक्ष टिकाराम चापागाई सरलाई पनि मायाको चिनो लिइदिनु हुन र सम्झना राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
र सम्पूर्ण अतिथिज्यूहरूलाई अब हामी मञ्च भाइ बहिनीलाई छोड्दैछौँ। यो मञ्च भाइ बहिनीहरूको हो, विद्यार्थी भाइ बहिनीहरूको। हामी पनि अभिभावक हौँ र हामी अगाडि बसेर भाइ बहिनीहरूको कार्यक्रम दृश्यावलोकन गर्छौँ। र अब यो माइक्रोफोन हस्तान्तरण गर्नुभन्दा अगाडि यो स्टेजमा रहेका सामग्रीहरू हटाउनको लागि म हाम्रा भोलिन्टियर भाइहरूलाई त्यो कुर्सीहरू माथि लगेर।
Respected guests, presented guardians, my teachers, my seniors, and my juniors. Today, me, Sabin Tripathi, is standing here to welcome you all the guests on this auspicious occasion of Parents' Day. Today is Parents' Day. This is celebrated as a special day in every school. It is taken as a special day to convey the message about the children to their guardians. We take our parents as our God, as they gave birth to us and showed us this beautiful and wonderful world in which we are sharing our happiness through the educational lens, and the educational environment is provided to us by this school. Today we have to show that we are getting maximum benefits from this school and the educational environment provided to us by the school. And I don't want to take much time as there are many, many activities to entertain our guardians. Saying this much, I have to depart from here.